ल, आजको क्लासमा हामी circular flow of income and expenditure in the two sector economy, three sector economy and four sector economic भनेको के हो त? सिम्पल तरिकाले बुझ्नेछौँ। यो भन्न खोजेको चाहिँ two sector economic, three sector economic, four sector इकोनोमीमा चाहिँ इन्कम र एक्सपेन्डिचर कसरी फ्लो हुन्छ भनेर अध्ययन गरिन्छ यो circular flow of income and एक्सपेन्डिचरमा। अब सुरुमा टु सेक्टर इकोनोमिक भनेको के हो त? टु सेक्टर इकोनोमीमा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो हुन्छ, इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो हुन्छ टु सेक्टर इकोनोमीमा? टु सेक्टर इकोनोमिक भनेको चाहिँ यसमा household plus only business मात्रै हुन्छ है। भनेको हाउसहोल्ड र बिजनेस बिचमा इन्कम र एक्सपेन्डिचर कसरी फ्लो हुन्छ भनेर अध्ययन गरिन्छ टु सेक्टर इकोनोमीमा। जस्तो यता हाउसहोल्ड हुन्छ, यता हाउसहोल्ड हुन्छ, यता बिजनेस हुन्छ है। यो दुइटा बिच कसरी income and expenditure कसरी फ्लो हुन्छ भनेर अध्ययन गरिन्छ। Income and expenditure कसरी फ्लो हुन्छ भनेर अध्ययन गरिन्छ, त्यसलाई हामी टु सेक्टर इकोनोमिक भनेर भनिन्छ। अब यहाँ लेख्नुपर्ने कुरा चाहिँ यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ it consist भनेको समावेश, ओन्ली बिजनेस सेक्टर र भनेको बिजनेस सेक्टर र एन्ड हाउसहोल्ड सेक्टर मात्रै समावेश गरेको हुन्छ, हाउसहोल्ड सेक्टर मात्रै समावेश गरेको हुन्छ। भनेको यसमा बिजनेस सेक्टर र हाउसहोल्ड सेक्टर मात्रै निक्लेको हुन्छ। यसमा चाहिँ there is no role of government, यसमा गभर्मेन्टको रोल भन्ने हुँदैन। This is also known as, it is also known as, यसलाई के पनि भनेर भनिन्छ, यसलाई चाहिँ two sector close economic, two sector close economic पनि भनेर भनिन्छ, टु सेक्टर क्लोज इकोनोमिक पनि भनेर भनिन्छ। ल, अब यसको एजम्सनहरू लेखौँ। डिफिनेसनमा चाहिँ यति नै लेख्ने हो, मेन पोइन्ट भनेको डिफिनेसनको। अब यसको एजम्सनहरू चाहिँ वानमा there are only two sector, that is household and business sector मात्रै हुन्छ यो टु सेक्टर इकोनोमिकमा। भनेको हाउसहोल्ड र बिजनेस सेक्टर बिच इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो भएको छ भनेर मात्रै हुन्छ। यसमा टु सेक्टर मात्रै हुन्छ। यसमा नो गभर्मेन्ट इन्टरभेन्सन, यसमा नो गभर्मेन्ट इन्टरभेन्सन, यसमा सरकारले हस्तक्षेप गर्दैन, इन्टरभेन्सन गर्दैन। यसमा नो गभर्मेन्ट इन्टरभेन्सन गर्दैन। यसमा कुनै पनि फरेन ट्रेड हुँदैन, वैदेशिक व्यापार हुँदैन यस्तोमा है। यसमा चाहिँ के हुन्छ, all factor of production, सबै factor of production are taken from कहाँबाट लिएको हुन्छ, हाउसहोल्डबाट लिएको हुन्छ, हाउसहोल्डबाट लिएको हुन्छ, हाउसहोल्डबाट लिएको हुन्छ टु बिजनेस सेक्टरको लागि। भन्न खोजेको हाउसहोल्डसँग चाहिँ फ्याक्टर अफ प्रोडक्सन हुन्छ, हो त्यो बिजनेस सेक्टरले त्यही फ्याक्टर अफ प्रोडक्सन किन्छ, फ्याक्टर अफ पेमेन्ट तिरेर हो त्यो फ्याक्टर अफ प्रोडक्सन युज गरेर उसले गुड्स एन्ड सर्भिस प्रड्युस गर्छ, हो त्यही गुड्स एन्ड सर्भिस हाउसहोल्डलाई बेच्छ, अनि यसले फेरि के तिर्छ त यसलाई किन्छ।
हाउसहोल्डले चाहिँ गुड्स एन्ड सर्भिस बिजनेस सेक्टरबाटै किन्छ। हाउसहोल्डसँग factor of production, land, labour, capital हुन्छ। हो, त्यो चाहिँ बिजनेस सेक्टरले किन्छ। त्यही बिजनेस सेक्टरले किनेर गुड्स एन्ड सर्भिस प्रड्युस गर्छ। हो, त्यही गुड्स एन्ड सर्भिस चाहिँ हाउसहोल्ड सेक्टरले बेच्छ। हो, यसरी फ्लो हुन्छ यो दुइटा इन्कम र एक्सपेन्डिचर बिच। हो, त्यही फ्याक्टर अफ प्रोडक्सन चाहिँ कहाँबाट लिएको हुन्छ? हाउसहोल्डबाट लिएको हुन्छ टु बिजनेस सेक्टरको लागि। अब यसमा चाहिँ goods and service चाहिँ कसले कन्ज्युम गर्छ? हाउसहोल्डले कन्ज्युम गर्छ। Goods and service are consume, goods and service are consume by household, household सेक्टरले consume गर्छ भनेर भन्नु पऱ्यो। गुड्स एन्ड सर्भिस चाहिँ आर कसले कन्ज्युम गर्छ? हाउसहोल्ड सेक्टरले कन्ज्युम गर्छ भनेर ल भन्नु पऱ्यो। ल, अब यसको फिगर बनाऊ है, फिगरबाट अझै झन् क्लियर हुन्छ। ल, अब यसको फिगर बनाऊ। ल, अब यसको फिगर बनाऊ, फिगरबाट अझ क्लियर हुन्छ है यो। यसको याद हुन्छ नि यो। अब यसको फिगर, अब यसको फिगर सर्कुलर फ्लो। ल, अब यो टु सेक्टरको figure, circular flow of income and expenditure in the two sector economy। इकोनोमीको चाहिँ फिगर कस्तो कस्तो भन्छ त? सेम त्यही नै हो। यसमा हाउसहोल्ड, यता बिजनेस, यता बिजनेस सेक्टर, यता हाउसहोल्ड सेक्टर, यता फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केट भनेको यो दुइटाको इन्टरमिडिएटरिज भनेको बिचको भाग भनेको यसले यहीँबाट पेमेन्ट गर्ने हो। अब हाउसहोल्डले बिजनेस सेक्टरलाई के दिन्छ त? Factor of production दिन्छ, जसमा के हुन्छ? ल्यान्ड हुन्छ, लेबर हुन्छ, क्यापिटल हुन्छ, अर्गनाइजेसन हुन्छ। हो त, यो त त्यसै दिँदैन। फ्याक्टर अफ हाउसहोल्डले फ्याक्टर अफ प्रोडक्सन त्यसै दिँदैन। हाउसहोल्डले के तिरेको हुन्छ यसमा? हाउसहोल्डले बिजनेस सेक्टरले हाउसहोल्डलाई के तिरेको हुन्छ? यो फ्याक्टर अफ प्रोडक्सन किनेको बापत फ्याक्टर पेमेन्ट तिरेको हुन्छ। फ्याक्टर्स पेमेन्ट तिरेको हुन्छ। जस्तो ल्यान्डलाई के तिर्नुपर्छ? रेन्ट तिर्नु पर्ला, रेन्ट तिर्नु पर्ला, लेबरलाई वेज तिर्नु पर्ला, क्यापिटललाई इन्ट्रेस्ट तिर्नु पर्ला, अर्गनाइजेसनलाई प्रफिट दिनु पर्ला। हो, यसरी फ्लो भएको हुन्छ हाउसहोल्ड र बिजनेस सेक्टर बिच। अब त्यही फ्याक्टर अफ प्रोडक्सन युज गरेर उसले के गर्छ त? गुड्स एन्ड सर्भिस प्रड्युस गर्छ। हो, त्यही गुड्स एन्ड सर्भिस कसलाई दिन्छ? ए हाउसहोल्ड सेक्टरलाई दिन्छ। Goods and service दिन्छ। हो, गुड्स एन्ड सर्भिस त किन्नु पऱ्यो, यो त भोकै बस्दैन हाउसहोल्ड सेक्टर त। हो, ए बिजनेस सेक्टरसँगै गुड्स एन्ड सर्भिस किन्छ। हो, त्यो बापत के गर्छ त उसले? एक्सपेन्डिचर गर्छ, खर्च गर्छ, Expenditure on goods and service, goods and service। ल, यसरी फ्लो भइरहेको हुन्छ हाम्रो टु सेक्टर इकोनोमीमा चाहिँ। इन्कम एन्ड एक्सपेन्डिचर चाहिँ यो हाउसहोल्ड र बिजनेस सेक्टर बिच यसरी फ्लो भइरहेको हुन्छ। अब यो फाइनेन्सियल मार्केट भनेको चाहिँ पेमेन्ट त गर्नु पऱ्यो, पेमेन्ट गर्ने माध्यम चाहिँ यो फाइनेन्सियल मार्केटहरू हो। फ्याक्टर अफ प्रोडक्सन किन्दाखेरि फ्याक्टर अफ पेमेन्ट चाहिँ यही फाइनेन्सियल मार्केटद्वारा दिइन्छ भनेर भन्नु पऱ्यो। गुड्स एन्ड सर्भिस किन्दाखेरि नै यही फाइनेन्सियल मार्केट भनेको ब्याङ्कहरू भयो, चेकहरू भयो, होइन, के के ट्रान्जेक्सन गरेर चाहिँ यो फाइनेन्सियल मार्केटले चाहिँ बिचको रोल खेल्छ। डाइरेक्ट बिजनेस सेक्टरसँग किन्दैन कि यो फाइनेन्सियल मार्केटद्वारा किन्छ भनेर भन्नु पऱ्यो। ल, अब हामी थ्री सेक्टरमा जाउँ है। ल, टु सेक्टरको यति नै हो। अब थ्री सेक्टरमा, ल, अब हामी थ्री सेक्टरमा जाउँ है। यो टु सेक्टरको भयो। थ्री सेक्टरमा चाहिँ गभर्मेन्ट हुन्छ, यसमै गभर्मेन्ट थप्ने हो है। अब यसमा गभर्मेन्टको रोल पनि आउँछ थ्री सेक्टरमा। ल, गभर्मेन्टको रोल चाहिँ कस्तो हुन्छ थ्री सेक्टरमा त्यो बुझौँ। Three sector Three sector economy. Three sector इकोनोमीमा चाहिँ हाउसहोल्ड पनि हुने भयो, हाउसहोल्ड पनि हुने भयो, प्लस बिजनेस पनि हुने भयो, बिजनेस प्लस यसमा गभर्मेन्टको रोल पनि हुन्छ यस्तोमा, थ्री सेक्टर इकोनोमीमा। ल, यसको सिम्पल अर्थमा बुझ्नु पर्दाखेरि चाहिँ यो हाउसहोल्ड, बिजनेस, यहाँ गभर्मेन्ट, गभर्मेन्ट बिच के हो त? इन्कम एन्ड एक्सपेन्डिचर भनेको इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो भएको छ भनेर यसमा अध्ययन गरिन्छ थ्री सेक्टर इकोनोमिकमा। ल, अब यसमा लेख्नुपर्ने कुरा चाहिँ it consist of three sector, three sector समावेश गरेको हुन्छ, थ्री सेक्टर समावेश गरेको हुन्छ। That is के के हो? हाउसहोल्ड सेक्टर, अर्को बिजनेस सेक्टर, अर्को गभर्मेन्ट सेक्टर पनि हुन्छ यसमा, गभर्मेन्ट सेक्टर है। अब there is यो सिग्निफिकेन्ट रोल अफ गभर्मेन्ट, गभर्मेन्टको सिग्निफिकेन्ट रोल हुन्छ यसमा, भनेको गभर्मेन्टले इम्पोर्टेन्ट रोल खेल्छ इन the economic, यस्तो इकोनोमिकमा, इन the economic. ल, भन्नु पर्यो यसलाई चाहिँ it is also known as, यसलाई के भनेर भन्छ? Three sector close economic पनि भनेर भनिन्छ, क्लोज इकोनोमी पनि भनेर भनिन्छ भनेर भन्नु पर्यो। ल, अब यसको एजम्पसनहरू के के हुन् त? There are three sectors, that is household एउटा, अर्को बिजनेस, अर्को एन्ड गभर्मेन्टहरू रहेको छ, गभर्मेन्ट रहेको छ। यसमा चाहिँ यसमा गभर्मेन्ट इन्टरभेन्सन हुन्छ, गभर्मेन्ट भनेको सिग्निफिकेन्ट रोल खेल्छ यसमा, इन्टरभेन्सन हुन्छ है, इन्टरभेन्सन हुन्छ। यसमा चाहिँ के हुन्छ त? All factor of production same त्यही नै हो, factor of production are taken from household, हाउसहोल्डबाट लिइन्छ टु बिजनेसको लागि, टु बिजनेसको लागि। अब यसमा के गरेको हुन्छ? हाउसहोल्ड सेक्टरले पे गरेको हुन्छ यसमा डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स कसलाई तिरेको हुन्छ? टु गभर्मेन्टलाई तिरेको हुन्छ, गभर्मेन्टलाई तिरेको हुन्छ। गभर्मेन्टले उसलाई के गरेको हुन्छ? गभर्मेन्टले चाहिँ प्रोभाइड भनेको ट्रान्सफर पेमेन्ट, ट्रान्सफर पेमेन्ट भनेको फ्रीमा दिएको पैसा। जस्तो हाउसहोल्डलाई के के दिन्छ त? त्यो अलाउन्सहरू दिन्छ नि, भत्ताहरू दिन्छ है, वृद्ध भत्ताहरू, एकल महिला भत्ताहरू, के के हो है, बेरोजगार भत्ताहरू दिन्छ, हो त्यस्तो पैसा दिन्छ, किनकि हाउसहोल्डले उसलाई डाइरेक्ट ट्याक्स पे गरेको हुन्छ। ल, यसरी चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर फ्लो भइरहेको हुन्छ। अब बिजनेस सेक्टरले चाहिँ पे बोथ डाइरेक्ट, बिजनेस सेक्टरले चाहिँ दुइटै ट्याक्स तिर्छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स तिर्छ। ल, इन्डाइरेक्ट ट्याक्स तिर्छ। ल, यसरी फ्लो भइरहेको हुन्छ। ल, यसको फिगरबाट बुझौँ, अझ सजिलो हुन्छ। ल, अब यसको फिगरबाट बुझौँ। ल, थ्री सेक्टर इकोनोमीको फिगर कस्तो भन्छ त, जस्तो यसमा सेम त्यही नै हो, त्यो गभर्मेन्टमा चाहिँ थपिदिने हो। यसमा हाउसहोल्ड सेक्टर, यता बिजनेस, यता बिजनेस सेक्टर, यता फाइनेन्सियल मार्केट, यता गभर्मेन्टको रोल, यता गभर्मेन्टको रोल। ल, हाउसहोल्ड फाइनेन्सियल यता सेम त्यही नै हो। यसलाई factor of production दिन्छ, जसमा ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हुन्छ। त्यहाँ फ्याक्टर पेमेन्ट तिरेको हुन्छ यसले। फ्याक्टर्स पेमेन्टमा ल्यान्डमा रेन्ट, वेज, इन्ट्रेस्ट, प्रफिट तिरेको हुन्छ। अब यहाँ के हुन्छ त, हाउसहोल्डले यसलाई डाइरेक्ट ट्याक्स तिर्छ, डाइरेक्ट ट्याक्स। त्यसको बापत गभर्मेन्टले के दिन्छ उसलाई? Transfer payment. Transfer payment भनेको अलाउन्सहरू, भनेको भत्ताहरू, अलाउन्सहरू दिन्छ हाउसहोल्ड सेक्टरलाई। ट्रान्सफर पेमेन्ट भनेको अलाउन्स है, भत्ताहरू दिन्छ। के के भत्ता हो? बेरोजगार भत्ता त नदेला है नेपालमा। अर्को यसले के गरे हुन्छ, सेम त्यही हो, यो हाउसहोल्ड सेक्टरलाई goods and service दिन्छ, goods and service दिन्छ। ल, अब त्यसले किनेको हुन्छ, त्यो पनि देखाउनु होला। अब यहाँ मेन भनेको यो गभर्मेन्टले चाहिँ के गरेको हुन्छ, यसलाई डाइरेक्ट ट्याक्स, बिजनेस सेक्टरले चाहिँ डाइरेक्ट ट्याक्स पनि तिरेको हुन्छ, डाइरेक्ट एन्ड यो इन्डाइरेक्ट ट्याक्स तिरेको हुन्छ। अब त्यसको बापत यसलाई के दिन्छ, सब्सिडीहरू देला है, सब्सिडीहरू, ट्याक्स फ्रीहरू देला नि त है, ट्याक्स फ्रीहरू देला। यस्तो फेसिलिटीहरू गर्छ यसमा, फेसिलिटेट गर्छ गभर्मेन्टले यसलाई। ल, यसरी चाहिँ सर्कुलर फ्लो भइरहेको हुन्छ हाम्रो थ्री सेक्टर इकोनोमीमा। गभर्मेन्टको रुल चाहिँ त्यो ट्याक्स उठाउने मात्रै हो यसको काम, ट्याक्स उठाउने, बाटोघाटो बनाइदिने है, ट्रान्सपोर्टेसन बनाइदिने, यो दुइटालाई सहयोग गर्ने गभर्मेन्टको रोल। ल, अब फोर सेक्टर इकोनोमिक जाउँ। ल, अब हामी फोर सेक्टरतिर जाउँ है। थ्री सेक्टर भयो, अब फोर सेक्टर। अब फोर सेक्टरमा फरेन सेक्टर पनि हुन्छ, सेम यही नै हो। थ्री सेक्टरलाई फोर सेक्टरमा बनाउने। Four sector economic, four sector, यसमा household plus business plus यसमा के पनि थपिदिने भयो, फरेन सेक्टर पनि थपिने भयो। भनेको household, business, government, foreign sector बिच इन्कम एन्ड एक्सपेन्डिचर कसरी फ्लो हुन्छ भनेर यसमा अध्ययन गरिन्छ। ल, अब यसमा फोर सेक्टरको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ it consist of four sector, four sectors, four sector that is household, business, government and foreign sector. Foreign sector पनि हुने भयो यसमा। फोर सेक्टरमा चाहिँ फरेन सेक्टर पनि हुने भयो, फरेन सेक्टर हुने भयो। यसलाई it is also known as, यसलाई ओपन इकोनोमी पनि भनेर भनिन्छ, नोन एज ओपन इकोनोमी है, खुल्ला बजार, खुल्ला अर्थतन्त्र पनि भनेर भनिन्छ। अब यसको एजम्सन यसको एजम्सनमा चाहिँ लेख्नु पर्दाखेरि there are THRE, there are four sector. के भएको यो? ल, there are four sector, there are four sector रहेको छ। That is household, business and household, business, government, household, business, government and foreign सेक्टरहरू रहेको छ। यसमा चाहिँ इम्पोर्ट एन्ड एक्सपोर्ट पनि हुन्छ। गभर्मेन्ट सेक्टर भएको कारणले यसमा इम्पोर्ट एन्ड एक्सपोर्टको रोल पनि हुन्छ। Import and export exist in the economy. यसमा चाहिँ गुड्स एन्ड सर्भिस चाहिँ के गरिन्छ? Goods and service are consider in business. Business सेक्टरले नै गुड्स एन्ड सर्भिस प्रड्युस गर्ने हो। बिजनेस सेक्टरले के गर्ने हो? प्रड्युस गर्ने हो। यसमा चाहिँ हाउस होल्ड सेक्टरले चाहिँ हाउस होल्ड सेक्टरले चाहिँ प्रोभाइड, हाउस होल्ड सेक्टरले के प्रोभाइड गर्छ? लेबर। कसलाई लेबर प्रोभाइड गर्छ? टु फरेन सेक्टरलाई। फरेन सेक्टरलाई लेबर प्रोभाइड गर्छ। अब त्यही फरेन सेक्टरले चाहिँ बिजनेस सेक्टरलाई के गर्छ? प्रोभाइड लेबर दिएको बाबतमा रिमिट्यान्स भन्ने हुन्छ। हामी हाउस होल्ड हो, हामी विदेश, हामी फरेनमा के गर्न जान्छौँ? काम गर्न जान्छौँ। हो, त्यो फरेन सेक्टरले के दिन्छ त? हाउस होल्ड सेक्टरलाई रिमिट्यान्स दिन्छ। Remittance to household sector, household sector. यो हाम्रो अर्थतन्त्र पनि यसरी नै चलिरहेको छ है। हामी भनेको चाहिँ हाउस होल्ड भयो, अनि यो विदेशी भयो। विदेशीहरू हामी काम गर्न जान्छौँ, त्यहीँबाट रिमिट्यान्स आउँछ। हो, यसरी नै अहिले फिगरबाट बुझ्न सजिलो हुन्छ। त्यही फरेन सेक्टरले चाहिँ रिमिट्यान्स दिन्छ त्यो उनीहरूलाई भनेर भन्नु पऱ्यो। अनि इम्पोर्ट एन्ड, अब यसमा इम्पोर्ट एन्ड एक्सपोर्ट चाहिँ, इम्पोर्ट एन्ड एक्सपोर्ट are यो मेड बाई बिजनेस सेक्टरले। बिजनेस सेक्टरले के गर्ने हो? बिजनेस सेक्टरले नै, बिजनेस सेक्टर भनेको बिजनेस सेक्टरले नै इम्पोर्ट एन्ड एक्सपोर्ट गर्ने हो भनेर भनिन्छ फरेन सेक्टरमा। ल, अब यसको फिगर बनाउँ है। फिगरमा सेम त्यही नै हो, त्यही फरेन सेक्टर मात्रै थपिदिने हो। अब यसको फिगर बनाऊ। यसको एजम्सन यति नै लेख्दा भइहाल्यो। हाउस होल्डले मेन भनेको त्यो फरेन सेक्टरले हाउस होल्डबाट के लिन्छ? लेबर लिन्छ। अनि त्यही लिएको बापत उसले रिमिट्यान्स हाउस होल्डलाई दिन्छ, त्यति मात्रै हो। अरू सेम त्यही नै हो। अर्को हाउस होल्डले चाहिँ गभर्मेन्ट सेक्टरलाई चाहिँ डाइरेक्ट ट्याक्स तिर्छ होइन। त्यही अघिको फिगरमा त्यही फरेन सेक्टर मात्रै थपिदिने हो। एउटा फिगर आयो भने सबै आउँछ। फोर्थ सेक्टर, थ्री सेक्टर भनेको केही पनि छैन। एकदम सुरुको आयो भने त्यही सुरुमा हाउस होल्ड र बिजनेस, त्यसपछि गभर्मेन्ट थपिन्छ, त्यसपछि फोर्थ सेक्टरमा चाहिँ फरेन। यसलाई ओपन इकोनोमी पनि भनेर भनिन्छ। ल, फरेन सेक्टर, फरेन सेक्टर। ल, यसको फिगर सेम त्यही नै हो। Household sector, यता बिजनेस, यता बिजनेस सेक्टर, यता फरेन सेक्टर पनि हुन्छ। यही हो मेन फोर्थ सेक्टरमा बुझ्नुपर्ने। अनि त्यसपछि गभर्मेन्ट सेक्टर। ल, गभर्मेन्ट सेक्टर। ल, अब यहाँ बुझ्नुपर्ने सेम त्यही नै हो। यहाँ फाइनेन्सियल मार्केट, ल, यसले के यसलाई डाइरेक्ट ट्याक्स तिर्छ गभर्मेन्टलाई। त्यसपछि यसले ट्रान्सफर पेमेन्ट प्रोभाइड गर्छ। ट्रान्सफर पेमेन्ट भनेको अलाउन्सहरू, भत्ताहरू है, बुढो भत्ताहरू दिन्छ नि है, अलाउन्सहरू, अलाउन्सेसहरू है, त्योहरू दिन्छ। अनि अर्को गभर्मेन्ट सेक्टरमा चाहिँ के हुन्छ त? बिजनेस सेक्टरले यसलाई direct and indirect tax तिर्छ। त्यसको बापतमा यसलाई के हुन्छ? सब्सिडीहरू दिन्छ, सब्सिडीहरू है, राहतहरू दिन्छ। अब यता गुड्स एन्ड सर्भिसको रोल हुन्छ यतापट्टि। यो goods and service सर्भिसको रोलहरू हुन्छ यतापट्टि। अनि त्यही हाउसहोल्डले चाहिँ बिजनेस सेक्टरसँग के किन्ने हो? गुड्स एन्ड सर्भिस किन्ने हो। अब यहाँ मुख्य कुरो भनेको यो फरेन सेक्टरको कुरा रहेको छ। अरू त यहाँ के हो? यसले factor of production, factor of business सेक्टरलाई factor of production दिन्छ। Factor of production, land, labour, capital, organization दिन्छ। अब यहाँ मुख्य कुरो बुझ्नुपर्ने यसको रोल, बिजनेस सेक्टरले चाहिँ, हाउसहोल्ड सेक्टरले चाहिँ फरेन सेक्टरलाई के दिन्छ? लेबर दिन्छ, लेबर दिन्छ। त्यो बापत त्यसले के दिन्छ? रिमिट्यान्स दिन्छ, रिमिट्यान्स दिन्छ। अब फरेन सेक्टरले के गर्छ त? यो बिजनेस सेक्टरलाई इम्पोर्ट गर्छ। अनि यो बिजनेस सेक्टरले यसलाई के गर्छ? एक्सपोर्ट गर्छ, गुड्स एन्ड सर्भिस एक्सपोर्ट गर्छ। ल, हाम्रो यो फोर सेक्टर इकोनोमीमा चाहिँ यसरी चाहिँ circular income and expenditure circular flow भइरहेको हुन्छ। मेन कुरो भनेको अब के हुन्छ, यो दुइटा हटाइदियो भने फरेन, यो दुइटा हटाउँदाखेरि के भयो त? टु सेक्टर इकोनोमिक भयो। अब फरेन सेक्टर मात्रै हटाउँदाखेरि के भयो त? थ्री सेक्टर इकोनोमी भयो। अब चाँडै राख्यो भने के भयो त? यो हाम्रो फोर सेक्टर इकोनोमिक भयो। सेम हो, यो हटाउँदा थ्री सेक्टर, यो दुइटा हटाउँदा टु सेक्टर, टु सेक्टर भयो। एक्जाममा सोद्धाखेरि चाहिँ यो एउटा आयो भने सबै तिनटै आउँछ है, यो एउटा आयो भने हाम्रो सबै आउँछ। टु सेक्टर नि यहीँ छ, थ्री सेक्टर नि यहीँ छ, फोर सेक्टर पनि यहीँ छ। ल, मेन भनेको कसरी फ्लो हुँदो रहेछ भनेर भन्नु पऱ्यो। हाउसहोल्डले लेबर दिन्छ, त्यसपछि रिमिट्यान्स दिन्छ। फरेन सेक्टरले बिजनेस सेक्टरसँगै के गर्ने हो? इम्पोर्ट एन्ड एक्सपोर्ट गर्ने हो। यसले इम्पोर्ट गर्छ, यसले एक्सपोर्ट गर्छ। हो, यसरी के गरेको हुन्छ? गुड्स एन्ड सर्भिस अथवा इन्कम एन्ड एक्सपेन्स चाहिँ यसरी फ्लो भइरहेको हुन्छ हाम्रो फोर सेक्टर इकोनोमीमा। ल,